नमस्कार मित्रवर्ग एवं आदरणीय दर्शक महानुभावहरू, स्वागत छ तपाईहरू सम्पूर्णलाई तारानाथ भण्डारी युट्युब च्यानलमा। र आज पनि म प्रस्तुत भइसकेको छु सदाको जस्तै 2079 साल चैत महिनाको मासिक राशिफल लिएर। र आज तपाईको पालो आएको छ कर्क राशिको। तपाईको लागि यो महिना के कस्तो छ भन्दाखेरि विशेष गरेर म तपाईलाई विशेष जानकारी गराउनेछु। अवश्य पनि भिडियो अन्तिममा हेर्नुहोला, किनकि तपाईको लकी नम्बर, तपाईको सम्पूर्ण जीवनफल, कुन पेसा तपाईलाई राम्रो हुन्छ, कुन कुन राशिसँग तपाईलाई कस्तो सम्बन्ध रहन्छ, कुन राशिसँग तपाईँ अत्यन्तै सावधान रहनुपर्ने हुन्छ र तपाईलाई अब के कस्ता दिनहरू आउनेवाला छन् भन्ने कुरा म तपाईलाई विस्तृत जानकारी गराउन गइरहेको छु। यस महिनाको कुरा गर्नुपर्दा चतुर्थ स्थानमा नै तपाईँको राहु को दृष्टि र केतुको उपस्थिति रहेको छ, किनकि चतुर्थ स्थान एउटा सुख स्थान हो र जहाँ सुखमा तपाईँलाई केतुले कमी गराउनेछन्, छातीमा समस्या ल्याउन सक्नेछन्, माताको स्वास्थ्यमा खराबी आउन सक्नेछ र अलिकति लोक मान्यतामा तपाईँको अलिकति लोकप्रियतामा केही न केही कमी आउन सक्नेछ। र विशेष गरेर खेतीपाती जग्गा जमिन सम्बन्धी पनि केही न केही यहाँ विवादित हुनुपर्ने स्थिति अथवा केही न केही नोक्सानी तपाईँलाई यहाँ रहन सक्छ। पशु चौपायामा केही न केही हानि नोक्सान हुन सक्छ। यदि गाडी वाहन जग्गा जमिनको कारोबार गर्नुहुन्छ भने अवश्य पनि कुनै प्लटिङको खेल गर्नुभएको छ भने अवश्य पनि यस्ता खेलामा पनि तपाईँलाई केही न केही कतै न कतै विवादित अथवा कतै न कतै हानि नोक्सानीका स्थितिहरू यहाँ रहन सक्छन्। र त्यस्तै गरेर विशेष गरेर तपाईँलाई सुखमा कमी रहन्छ, भागदौडी बढिरहन्छ, आफ्नो मातृभूमि जन्मभूमिमा तपाईँलाई बस्न लेख्दैन, अलिकति टाढा टाढा दौडाउने खालको ग्रहले अलिकति टाढा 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 भगाउने यस्तो भागदौडी धेरै पर्ने खालको स्थितिमा यहाँ रहन सक्छ। र विशेष गरेर अष्टम स्थानमा शनिदेव पनि आइसकेका छन्, किनकि जुन अष्टम अढैया चालु भइसकेको छ। अष्टम अढैयाको कारणले गर्दा पनि तपाईँलाई अनेक प्रकारका तपाईँलाई ढिला सुस्तीहरू, काम कार्यमा बाधा विघ्न, अनेक प्रकारका मनमा एकदम खिन्नता, एउटा बेचैन जस्तो खालको तपाईँको मन हुनेछ र हरेक काममा तपाईँलाई अर्जुन र बाधाहरू चुनौतीको सामना बढी गर्नुपर्ने स्थिति देखिन्छ। केही गुप्ताङ्ग बिमारीहरू, पाइल्सको बिमारीहरू अथवा कुनै पनि तपाईँलाई दीर्घ रोग खालका पत्ता लगाउन नसकिने खालका डाक्टरले देखाउँदा केही थाहा छैन तर आफूलाई समस्या भइरहने यस्ता खालका आकस्मिक समस्याहरूले पनि तपाईँलाई बेला बेलामा सताइरहन सक्नेछ। यसको लागि भने तपाईँले केतु र शनिको स्थिति आराधना गर्नुहोला। ओम केम केतवे नमः अथवा तपाईँले ओम सम शनैश्चराय नमः भनेर सके दुईटैको मन्त्र, नभए के कि केतु कि राहु भए के शनि भए पनि तपाईँले एकान्त ग्रहको स्तुति मन्त्र अथवा कुनै पनि तपाईँले उपायहरू तपाईँले गर्न सक्नुहुन्छ। यदि गर्नुभयो भने अवश्य पनि तपाईँमा केही न केही समस्यामा समाधान हुनेछन्, कमी आउने समस्यामा कमी आउनेछ। र त्यस्तै गरेर भाग्य स्थानमा भने सूर्य बुध गुरुको स्थिति रहेको छ। गुरु र बृहस्पति बुधमा यहाँ निज भङ्ग राजयोग पनि निर्माण भइरहेको छ। एकातिर सूर्य बुधादित्य योग पनि बनेको छ। भाग्यले भने यो बेलामा साथ दिनेछ तपाईँ, किनकि भाग्य स्थानको स्वामी भाग्यबाट भाग्यमा नै बसेका छन्। ठुला ठुला अवसरहरू भने तपाईँलाई प्राप्त हुने नै छन्। तपाईँ जागिर पेसामा हुनुहुन्छ अथवा केही नोकरीमा हुनुहुन्छ भने अवश्य पनि तपाईँको पदमा उन्नति हुने खालको स्थिति आएको छ र केही जिम्मेदार पद ग्रहण पनि तपाईँले गर्नुपर्ने हुन्छ। र त्यस्तै गरेर बुध पनि साथमा छ। बुध गुरु दुइटै महान शुभ ग्रह, एउटा बुद्धिको कारक एउटा ज्ञानको कारक ग्रह भएको कारण यो महिनामा तपाईँलाई विशेष प्रकारका नयाँ नयाँ केही ज्ञानहरू गुणहरू तपाईँलाई वृद्धि हुने, धार्मिक तीर्थव्रत यात्राहरू हुने, ठुला ठुला पण्डित वर्गहरू विशिष्ट ज्ञानी वर्गहरूको सम्पर्कमा तपाईँ आउन सक्नुहुन्छ र यस्ता वर्गहरूको तपाईँलाई सपोर्ट पनि मिल्नेछ। र विशेष गरेर पिताको सुख समृद्धि तपाईँले पाउनुहुनेछ। पिताको सपोर्ट, सहायता, आशीर्वाद अथवा कुनै न कुनै उहाँको मार्फतबाट, पिता तुल्य व्यक्तित्वहरूबाट या पिताबाट या पैतृक जन्म घडेरीबाट या पैतृक स्थानबाट तपाईँलाई केही न केही फाइदाको स्थिति यो महिनामा अवश्य पनि रहनेछ। र विदेश यात्राका पनि लामा लामा विदेश यात्राका वैदेशिक यात्राका योगहरू पनि बन्नेछन्। सरकारी क्षेत्रमा पनि तपाईँलाई केही विशेषता यहाँ मिल्नेछ र कर्म क्षेत्रले पनि तपाईँलाई विशेष साथ दिनेछ, किनकि दशम स्थानमा चन्द्र शुक्र राहु देवता रहेका छन्। शुक्र पनि यहाँ हुनु, चन्द्र पनि यहाँ हुनु र राहुले पनि तपाईँलाई केही हुनसक्छ, केही गरिरहेको काममा अलिकति जाँगर नलाग्ने, काम छोडौँ कि फेरौँ कि योभन्दा अर्को कुनै गतिलो थियो कि भनेर यसरी तपाईँले कुनै काम कार्यमा अलिकति मन डोल्याउने खालका स्थितिहरू पनि यहाँ मनमा आशा निराशाका तरङ्गहरू पनि मनमा आउन सक्नेछन्। फेरि पनि कला क्षेत्रबाट, कुनै सङ्गीत क्षेत्रबाट या विशेष गरेर तपाईँलाई कुनै पनि काल्पनिक या कुनै पनि कलावर्गहरूमा आउने खालका चिजहरू, सिनेमा जगत, सोसल मिडिया, दुध डेयरी, फ्यान्सी कस्मेटिक यस्ता चिजहरूबाट पनि तपाईँलाई विशेष अवश्य पनि फाइदा हुनेछ। किनकि यदि यस्ता क्षेत्रमा हुनुहुन्छ भने पनि, सङ्गीत क्षेत्रमा हुनुहुन्छ भने पनि तपाईँलाई कला क्षेत्रमा, सङ्गीत क्षेत्रमा, कुनै चित्रकार, पेन्टिङ यस्ता क्षेत्रमा तपाईँलाई विशेष फाइदा हुन्छ, किनकि चन्द्रमा र शुक्र दुइटै कलाकारी ग्रह यहाँ दशम स्थानमा रहेका छन्। साथसाथमा राहुले यहाँ शुक्रसँग राहु र चन्द्रमासँग राहु ग्रहण योग रहेकातिर व्यभिचार योगको पनि निर्माण भएको हुँदा कुनै महिला जनसमुदायहरूबाट अलिकति सावधान रहनुहोला। उहाँहरूको तर्फबाट कतै आघात, कतै मान सम्मानमा कमी आउन सक्नेछ या तपाईँलाई कतै फसाइन सक्नेछ, तपाईँ स्वयं फसिन सक्नुहुनेछ। कुनै पनि माध्यमद्वारा अलिकति स्त्री जनसमुदायबाट केही भोग विलासतिर, विलासितातिर या परस्त्री ललुपता कहीँ न कहीँ तपाईँलाई विपरीत लिङ्गीपट्टि अलिकति बढी आकर्षित हुने खालको स्थिति यहाँ पनि हुन सक्ने पनि सम्भावना रहनेछ। यसको लागि भने अवश्य पनि सावधान रहनुहोला। र बाह्रौँ मङ्गल पनि रहेका छन्, जो कि तपाईँलाई खुट्टामा समस्या दिन सक्नेछन्। आफ्ना अङ्कलहरू, चाचाहरूसँग या दाजुभाइ बन्धुबान्धवहरूसँग केही न केही वाद विवाद, केही न केही झगडाहरू या कसो मनमुटाव केही हुन सक्ने पनि सम्भावना रहेको छ। र विशेष गरेर तपाईँलाई वैदेशिक रोजगारीको लागि भने अत्यन्तै राम्रो रहनेछ, तर घर परिवारको लागि भने त्यति राम्रो यो महिना रहनेछैन। घर गृहस्थ क्लेश, घरमा सुख शान्तिमा अलिकति कमी आउने, घरमा मनोरञ्जन चिज नहुने, अलिकति मनमा केही न केही खिन्नता, बोझ या मनमुटावका स्थितिहरू पनि यहाँ रहन सक्नेछन्। यसलाई पनि तपाईँले अत्यन्तै बाणीमा अत्यन्तै ख्याल गर्नुहोला, किनकि सामान्य राम्रो तरिकाले बोल्दा बोल्दै पनि कहिलेकाहीँ उल्टो अर्थ आइदिन सक्ने, अर्काले गलत सोचिदिन सक्ने, या तपाईँले राम्रै तरिकाले उसलाई भनेको भए पनि उसले अलिकति आफ्नो अपमान गरेको जस्तो महसुस गर्ने, त्यस्तो ठानेर तपाईँलाई दुश्मन मान्ने अथवा सानो कुरामा अनाहकको एउटा विवाद छिड्ने यस्तो खालको पनि स्थिति रहन सक्छ। यसको लागि भने अवश्य पनि ख्याल गर्नुहोला। विशेष गरेर मङ्गल एउटा खुनको कारक भएको कारणले गर्दा चोटपटकको सम्भावना, खुनको कारक भन्ने कुनै ब्लड प्रेसर सम्बन्धी या कुनै पनि तपाईँलाई रगतमासी या केही न केही कतै चोटपटक स्थिति भएर खुनको कमी शरीरमा हुने खालको स्थिति पनि यहाँ रहन सक्छ। यसको लागि भने अवश्य पनि सावधान रहनुहोला। यो त थियो तपाईँको यो मासिक राशिफल। तर एउटा जीवनफल तपाईँलाई सामान्य रूपमा भन्नुपर्दा तपाईँ एउटा कर्क राशिको जातक हुनुहुन्छ र कर्क राशि एउटा चर राशि भएको कारण, एउटा सामान्य र चञ्चल राशि भएको कारणले गर्दा चन्द्रमाको स्वामी, कर्कको स्वामी चन्द्रमा हुन्छन् र चन्द्रमाको गुण भनेको एउटा जलीय गुण हो। चन्द्रमा एउटा जलीय स्त्री ग्रह, जलीय ग्रह भएको कारणले गर्दा स्त्री यो जित गुण खालका तपाईँ स्त्रीकामा हुने खालका गुणहरू तपाईँभित्र रहन सक्छन्। अलिकति कलावर्ग, साहित्य, कल्पनाशील, तपाईँ विशेष रूपको एउटा कल्पना सृजनशीलतामा र छिनछिनमा तपाईँले मन परिवर्तन गर्न सक्ने खालका स्थितिहरू तपाईँमा रहन्छन्। यसको एउटा सकारात्मक पक्ष के रहन्छ भन्दा हरेक परिस्थितिसँग तपाईँ जुझ्न सक्नुहुन्छ, समयसँग तपाईँ बहाउन सक्नुहुन्छ, हर प्रकारका मान्छेसित तपाईँ परिवर्तित भएर उनीहरूसँग मिलेर बस्न सक्नुहुन्छ। तर एउटा बढी परिवर्तनीय स्वभाव भएको कारणले गर्दाखेरि तपाईँमा एउटा दृढ प्रतिज्ञा हुनसक्छ। कुनै पनि दृढ एउटा अठोट लिएर अगाडि बढ्ने, एउटै कार्यलाई एकदम अन्तिमसम्म मोड दिन सक्ने खालको स्थिति हुनसक्छ। तपाईँले एउटा आज निर्णय लिनुभयो, भोलि कसैले केही भनिदियो भने फेरि त्यसलाई बदलेर अर्को निर्णय लिन सक्ने खालको एउटा परिवर्तनशील एउटा अस्थिर स्वभाव पनि तपाईँमा बन्न जाने सम्भावना रहन्छ। यसको लागि पनि तपाईँले अत्यन्तै ख्याल गर्नुहोला। र त्यस्तै गरेर कलरको कुरा गर्नुपर्दा तपाईँलाई रुवा, काँसो, चिसोले पनि तपाईँलाई चाँडै सताउनेछ, किनकि जलीय ग्रहको भएको कारणले जलका खतराहरू, जल सम्बन्धी सावधान रहनुहोला। र कलरको कुरा गर्नुपर्दा सेतो कलर तपाईँलाई राम्रो हुनेछ, किनकि चन्द्रमाको एउटा कल्पनाशील, थोरै कलायुक्त, अत्यन्तै कलावर्गले तपाईँ व्यक्तित्व आकर्षण, हरेक व्यक्तिलाई सम्मोहन जानेको सम्मोहन विद्या तपाईँसित अत्यन्त राम्रो हुन्छ। तपाईँले धेरैजना मान्छेलाई आकर्षित, आफूलाई आफूतिर आकर्षित पार्न सक्ने सफल हुनुहुनेछ। मायावी ग्रह पनि मानिन्छ यसलाई, अत्यन्तै मायावी, तपाईँले जसलाई चाह्यो त्यसैले आफूतिर मोड्न सक्ने, खिच्न सक्ने एउटा आकर्षक चुम्बकीय गुणको व्यक्तित्व त तपाईँमा छँदैछ। तर त्यहीको तपाईँले आफ्नो अस्थिर स्वभावलाई अलिकति दृढ सङ्कल्पित गराउनु भयो भने अवश्य पनि तपाईँ जीवनमा अत्यन्तै उच्च पदमा पुग्न सक्ने पनि सम्भावना रहन्छ। र कहिलेकाहीँ यता कता तपाईँलाई यदि चन्द्रमा कमजोर छन् कुण्डलीमा भने अवश्य पनि निद्रा नलाग्ने, डिप्रेसनका बिमारी हुन सक्ने, मानसिक तनावहरू बेला बेलामा भइदिने यस्तो अवस्था रहन सक्छ। अलिकति अशान्त मन रहने हुनसक्छ। यसको लागि भने चन्द्रमाको तपाईँले स्थिति आराधना गरेर सोमबारको व्रत पनि गर्न सक्नुहुनेछ। ओम सोम सोमाय नमः भनेर सोम चन्द्रमाको मन्त्र जप्न सक्नुहुनेछ। र विशेष रूपमा तपाईँलाई भन्नुपर्दा लेखन कला, तपाईँको विशेष व्यवसाय भनेका लेखन कला, सेता चिजहरू, कुनै पनि खाद्यान्न, चामलको खेलो, मिल अथवा विशेष गरेर तपाईँले कुनै पनि फेन्सी कस्मेटिकको चिजहरू, दुध डेरी, विशेष गरेर दुध डेरी, यता सेता पदार्थ, जो जुसको पसल, कुनै पनि तरल लिक्विडहरू, तेल आइटमहरू, यस्ता चिजहरूमा तपाईँले अगाडि बढ्नुभयो भने अवश्य पनि तपाईँले सर्बतहरू यस्तो चिजहरूमा तपाईँलाई विशेष फाइदा गर्दछ। र रेडिमेड कपडाहरूको पनि तपाईँलाई विशेष फाइदा गर्दछ। कुनै सिलाइ बुनाइ यस्ताको एकदम तात्कालिक तरिकाले परिवर्तन भइरहने खालका चाँडै चाँडै चाहिने यस्ता फेसन डिजाइनरहरू, कुनै पेन्टिङ कारिगर, यस्ता चित्रकारीहरू, यस्ता चिजमा तपाईँलाई मूर्तिकार, कुनै कलावर्गहरूमा पनि तपाईँलाई विशेष फाइदा रहनेछ। र त्यस्तै गरेर विशेष रूपमा तपाईँलाई कलरको कुरा त भइसक्यो। अब तपाईँको लकी नम्बर भनेको चन्द्रमा, तपाईँको राशिको स्वामी चन्द्रमा भएको कारणले गर्दा चन्द्रमाको अङ्क 2 मानिएको छ। 2 अङ्कको स्वामी चन्द्रमा मानिन्छन् र बारमा सोमबारका स्वामी चन्द्रमा मानिन्छन्। यदि तपाईँ जन्मेर 2 दिन अथवा 2 घडी, 2 पल, 2 महिना, 2 वर्ष कुनै पनि प्रकार तपाईँले 2सित सम्बन्धित चिज र त्यस्तै गरेर 11, 2, 11 र 20 यति गते यति तारिक तपाईँ विदेशमा हुनुहुन्छ भने त्यो तारिकलाई लिन सक्नुहुन्छ। यी तारिकमा यी गतेमा तपाईँलाई विशेष फाइदा पनि हुने गर्दछ। यदि चन्द्रमा बलवान छन् भने अवश्य पनि फाइदा हुन्छन् भने चन्द्रमा हानि छन्, चन्द्रमा कमजोर छन् भने अवश्य पनि हानि नोक्सानी कुनै न कुनै क्षति बेहोर्नु पनि पर्ने हुनसक्छ।
तर यो देशकाल भेष परिस्थिति अनुसार चल्नुपर्ने हुँदाखेरि यदि विदेशमा हुनुहुन्छ भने विदेशमा लागु तारिक चालु हुने हुँदाखेरि हरेक महिनाको तपाईँलाई 2 तारिक, 11 तारिक र 20 तारिकमा तपाईँलाई केही न केही विशेष घटनाहरू घट्ने अथवा विशेष कार्यहरू हुने यस्तो खालको सम्बन्धित घटनाहरू घट्ने पनि हुनसक्छ भने नेपालमा हुनुहुन्छ भने त्यसलाई तपाईँले गतिको रूपमा लिन सक्नुहुनेछ। र त्यस्तै गरेर कलरको कुरा भयो, तपाईँलाई लकी नम्बर भयो। र विशेष रूपमा यदि तपाईँको ले सावधान हुनुपर्ने तिनवटा राशि छन्, किनकि जीवनमा शुभचिन्तक र अशुभ चिन्तक, तपाईँलाई एकदम नराम्रो चाहने र तपाईँलाई भलो चाहने हरेक प्रकारका आफ्ना इष्टमित्र सबै हुन्छन्। यहाँ वास्तवमा तपाईँका भलो चाहनेहरूलाई नै मित्र भनिएको छ भने अशुभ चाहने चाहे घरका मान्छे हुन्, चाहे टाढाका हुन्, चाहे चिनेको होस् नचिनेको होस्, तपाईँप्रति शुभचिन्तकको भाव राख्दछ भने तपाईँको त्यो आफ्नो इष्टमित्र शुभचिन्तक भयो भने तपाईँलाई नोक्सान पुर्याउने, तपाईँलाई हानि हुने, तपाईँसँग जल्ने, तपाईँसँग ईर्ष्या गर्ने, तपाईँलाई पछाडि पार्न खोज्ने अथवा तपाईँलाई दबाउने, होच्याउने, गिज्याउने या तपाईँको गुणहरूलाई अवगुणको रूपमा देख्ने यस्तो खालको छ भने यस्ता खालकोलाई शत्रुको रूपमा लिन सकिन्छ। र ती राशि भनेका तपाईँको लागि विशेष रूपमा धनु राशि, कुम्भ राशि र मिथुन राशि। आफ्नो राशिबाट छैटौँ, आठौँ र बाह्रौँ राशि तपाईँलाई कहिले पनि फाइदा हुने छैनन्, किनकि छैटौँ राशिमा पनि तपाईँलाई राष्ट्रको पर्दछ। विशेष रूपमा तपाईँसँग विवाद परिरहने, झगडा परिरहने, कुनै न कुनै ऋण लाग्ने, उसैको सङ्गतले गर्दा रोग लाग्ने, कुनै न कुनै त्यस्ता समस्याहरूमा तपाईँ उल्झनमा, केस कोर्ट कचहरीमा, वैघातिको मुद्दा मामिलामा उस्तो परे त्यस्ता कोर्ट कचहरीमा तपाईँलाई उसको कारणले पर्नुपर्ने अथवा त्यसको लागि जानुपर्ने या कुनै पनि माध्यमबाट त्यस्तो पर्ने पनि स्थिति हुनसक्छ, त्यस्तो चिजको सिर्जना हुनसक्छ र तपाईँलाई त्यस्तो चिजमा तपाईँ पर्न सक्ने हुन सक्नुहुन्छ। र त्यस्तै गरेर अष्टम राशि पनि कुम्भ राशि परेका छन् र कुम्भ राशिको स्वामी शनि, चन्द्रमाका स्वामी त्यति मित्र पनि छैनन्। र अष्टम भएको कारण अष्टम एउटा एकदम निकृष्ट स्थान, छिद्र स्थान, कालपुरुषको गुदा स्थान भएको कारणले गर्दा यहाँबाट तपाईँलाई अत्यन्तै विघ्न, बाधा, अर्जन, जीवनमा अत्यन्तै दुर्घटनाहरू पर्न सक्ने, रहस्यमय तपाईँका किन गोप्य रहस्यहरूको उसले खुलाइदिने, भेद खोलिदिने, अनेक प्रकारबाट तपाईँलाई बाहिरबाट राम्रो चिल्लो घसेर भित्रभित्र तपाईँको जरो काट्ने खालको यस्तो खुट्टा तान्ने खालको प्रवृत्ति यस्ता राशिहरूमा विशेष रूपमा हुन सक्दछ। र त्यस्तै गरेर बाह्रौँ राशि पनि तपाईँको लागि नोक्सानै रहन्छ, किनकि बाह्रौँ एउटा खर्च स्थान हो। मिथुन राशि र चन्द्रमाका हुन त चन्द्रमाका स्वामी बुधका स्वामी मित्र बुध आफ्नै छोरो हुन त, तर पनि यहाँ बाबुछोरामा झगडा पर्ने, मनमुटाव हुने, कुरा नमिल्ने हुने हुँदा र विचारमा पनि नमिल्ने र विशेष रूपमा आफ्नो बाह्रौँ हुनुको तपाईँको लागि खर्चको स्थिति हुने, पैसामा हिनामिना हुने, आर्थिक ब्यालेन्स बिग्रने स्थिति हुनसक्छ यहाँ, किनकि कर्क र मिथुनको पनि 2 र द्वादश योग पर्न जान्छ। यो विशेष राशि तपाईँलाई भन्न खोजेको के हो भने विशेष रूपमा तपाईँले पालन गर्नुपर्ने कस्तो अवस्थामा हुन्छ भन्दा यदि आफ्नै घरमा या आफ्नै परिवारमा यस्ता न आफ्नै नाना त्यस्ता मित्रमा हुनुहुन्छ भने सकभर कर्तव्यका पनि कुराहरू पनि कतिपय रूपमा ख्याल गर्नुपर्ने छ। अलिकति सावधान भएर कर्तव्य गर्नु, तपाईँ उहाँहरूसँग त्यो धेरै विवाद नगर्नु होला, त्यो ज्यादै धेरै नजिक नखोज्नु होला, आफ्नो निर्वाह र कर्तव्य मात्रै पालन गर्नुहोला। तर विशेष रूपमा यहाँ आफूलाई जुराउन भनेको के हो भने तपाईँले नचिनेको व्यक्तिसँग कुनै विवाह गर्नु पर्यो अथवा विशेष रूपमा तपाईँले कुनै पार्टनरमा केही काम जागिर केही पेसा बिजनेस गर्नु पर्यो अथवा उनीहरूसँग कुनै लेनदेन गर्नु पर्यो भने अवश्य पनि सहकार्य गरेर अगाडि बढ्नु छ। कुनै सङ्घ संस्थामा त्यस्तो केही बन्नु छ भने अवश्य पनि तपाईँले यस्ता राशिहरूसँग अवश्य पनि तपाईँ आफ्नो एकदम सावधान हुनुहोला, यिनीहरूसँग कहिल्यै फाइदा हुँदैन। र यहाँ राम्रा पनि छन्, कति नराम्रो मात्रै बतायो, कति नराम्रो म भनौँ भन्नु होला, तर राम्रा पनि राशिहरू छन् तपाईँको लागि विशेष र तपाईँलाई शुभचिन्तक पनि तपाईँको धेरै हुनुहुन्छ। र आफू भनिएको छ शुभ तृतीयमा पर्छ 11औँ चौथो दशौँ अरू सातौँ सातौँ सो राशिमा विवाह गर्नु है बरु। आफ्नो राशिबाट आफ्नै राशि, तृतीय राशि यानि कि तपाईँलाई कर्क राशि, कन्या राशि, तुला राशि, मकर राशि, मेष राशि र वृष राशि, आफ्नै राशिबाट तेस्रो, चौथो, दशौँ, सातौँ, 11औँ र आफ्नै स्वराशि र सातौँ सातौँमा पनि तपाईँलाई एकदम विशेष फाइदा हुन्छ। जुन राशि विवाहको लागि योग्य मानिएका छन्, विवाहको लागि छाँटिएका छन्, ती राशिसँग तपाईँले जीवनभर आफ्नो लाइफ पार्टनरलाई हुने खालको चिज तपाईँ जीवनभर तपाईँ पार्टनर गर्नुहोस्, व्यवसाय गर्नुहोस्, मित्रहरू लाउनुहोस् या कुनै पनि प्रेम जे पनि गर्नु सक्नुहुन्छ तपाईँले। यी राशि भनेका अत्यन्त तपाईँको लागि फाइदाजनक राशि मानिएका छन् राशिफल अनुसार र ज्योतिष गणना अनुसार। किनकि कहिलेकाहीँ राशिको स्वामीहरू शत्रुता परेर केही परेर तपाईँलाई या कहिलेकाहीँ परिस्थिति अनुसार ग्रह बिग्रेर केही भएर अलिकति मनमुटाव यताउता भयो भने पनि त्यति साह्रै नआत्तिनु होला, किनकि तपाईँको लागि ऊ त्यति मनैदेखि दुश्मनी खालको त्यस्तो खानदानी दुश्मनी खालको स्थिति यहाँ बन्दैन, कहिलेकाहीँ परिस्थितिले बनाउन सक्छ। तर पनि यी राशि भनेका तपाईँको लागि छाँटिएको राशि हुँदा निर्धक्क भएर तपाईँ अगाडि बढ्न सक्नुहुनेछ। बरु नराम्रा राशि भनेका ठाउँमा आफन्ती भए पनि बाहिर चिल्लो घसेको मिलेको देखिए तापनि पछि गएर तपाईँलाई कतै न कतै एउटा विपरीत गुण र नफाप्ने राशि भएको कारणले गर्दा उसले राम्ररी चाहे तापनि कहिलेकाहीँ प्रकृतिले नियतिले नै त्यस्तो नराम्रो गराइदिन सक्छ। उनीहरूको सम्बन्ध जोड्ने बित्तिकै त्यस्तो हुन सक्ने एउटा भविष्य स्थिति बनेको हुन्छ। यसैले यस्ता कुरामा अत्यन्तै सावधान भएर आफ्नो भविष्यको ख्याल गर्दै, आफ्ना गुण कला क्षमताको कदर गर्दै, आफ्नो कर्मलाई प्रेम गर्दै, मातापिताको मन नदुखाउँदै, राम्रो र नराम्रो समयलाई ख्याल गरेर अत्यन्तै आफ्नो अशुभ समयलाई परित्याग गरेर आफ्नो शुभ समयको लागि तपाईँले एकदम सही उद्देश्य लिएर अगाडि बढ्नुहुन्छ भने अवश्य पनि तपाईँ जीवनमा उच्च पद हासिल गर्न सफल हुन सक्नुहुनेछ। हवस् त यति भन्दै आजको बसाइबाट बिदा माग्न चाहन्छु र जाँदा जाँदै यदि यो भिडियो मन परेको खण्डमा लाइक, कमेन्ट, सेयर गर्न सक्नुहुनेछ र आफन्तहरूमा अझै भिडियो पुर्याइदिन सक्नुहुनेछ। र यति बेरसम्म यस च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने अवश्य पनि सब्सक्राइब गरिदिनु हुन म विनम्र अनुरोध गर्दै आफ्नो जन्मकुण्डली चिनाटी पनि देखाउन चाहनुहुन्छ भने अवश्य पनि सम्पर्क गर्न सक्नुहुनेछ। सामान्य शुल्कमा तपाईँ यदि वाट्सएप चलाउनुहुन्छ, इमो चलाउनुहुन्छ भने वाट्सएप र इमो नम्बर रहेको छ 9827434343 र एनटिसीको नम्बर रहेको छ 98 3 6 23 734। हुन त यी नम्बरहरू म तपाईँलाई डिस्क्रिप्सनमा पनि राखिदिएकै छु र यदि विदेशमा हुनुहुन्छ र अनलाइन मार्फत सम्पर्क गर्न चाहनुहुन्छ भने पनि अवश्य पनि फेसबुक मेसेन्जरको लागि पनि तपाईँले अङ्ग्रेजीमा तारानाथ भण्डारी भनेर TARANATH BHANDARI भनेर खोज्न सक्नुहुनेछ। टी क्यापिटल रहेको छ भने बी पनि क्यापिटल रहेको छ। र च्यानलको तपाईँले प्रोफाइल खोलेर हेर्दा च्यानलमा जे नाम छ, जे फोटो छ, जे लोगो छ त्यही तपाईँले मेसेन्जरमा, फेसबुकमा पनि भेटाउन सक्नुहुनेछ। हवस् त आजको बसाइलाई यति भन्दै अर्को भिडियो आउँदासम्मको लागि बिदा माग्न चाहे। बिदा दिनुहोस्। नमस्कार। जय नेपाल, जय पशुपतिनाथ, जय जननी, जय कर्म।